नमस्कार, ग्रिन लाइमिङ नेपालको एपिसोड 15मा welcome गर्न चाहन्छु। म अविनाश।
र म बेन्जी, स्वागत छ तपाईँहरूलाई।
सो आजको हाम्रो टपिक चाहिँ माइन्डफुलनेस हो। ल त अर्को बुम्बास्टिक एपिसोडको लागि रेडी हो नि त?
Let's do this.
So के हो त actually mindfulness and how do you become a mindful person?
आजको दामी हुन्छ एपिसोड।
माइन्डफुलनेस भन्ने बित्तिकै नै I would think about meditation. Mindfulness, अब माइन्डफुल हुनु पऱ्यो होइन। अनि त्यसपछि अब ल के गर्ने भने अब थाहा भएको भनेको मेडिटेट गर्ने। अनि मेडिटेसन चाहिँ कसरी गर्ने त भन्दाखेरि you have to you like just only concentrate on your breathing, inhale, exhale. जब एउटा सर्टेन पोइन्टसम्ममा अब अरू केही पनि नसोचिकन इनहेल र एक्सहेलको बारेमा मात्रै सोच्न सक्यो जति, त्यति खतरा मेडिटेसन भयो त्यो।
जति फोकस्ड एन्ड कन्सन्ट्रेटेड भयो होइन।
माइन्डफुल, अब माइन्डफुलनेस चाहिँ त्यसरी आउँछ भन्ने कुरा चाहिँ थियो नि त मेरो आइडिया पनि।
त्यही नै हो खासमा।
माइन्ड र ब्रेनमा चाहिँ के डिफ्रेन्स छ त होइन? So what's the difference? अब माइन्ड भनेको के हो, ब्रेन भनेको के हो भनेर मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ होइन, so your brain is the hardware, whereas your mind is the software running those hardware.
खतरा analogy पनि।
सो अब माइन्ड चाहिँ कस्तो भयो भनेदेखि चाहिँ अब are your thoughts, your feelings, your emotions. So coming to अब हाम्रो माइन्ड भनेको के हो र ब्रेन भनेको के हो भनेर कुरा बुझ्नु पऱ्यो नि त to become mindfulness, to attain that mindfulness होइन। सो ब्रेन, हाम्रो ब्रेन चाहिँ कसरी वायर्ड भएको हुन्छ अरे भनेदेखि it's not designed to stay happy. ब्रेनको काम भनेको चाहिँ जहिले पनि प्रब्लमहरू सल्भ गर्ने and just to keep us safe. अनि अफकोर्स अब मेमोरी सबै चिजहरू, how your brain, तपाईँको फिजिकल स्ट्रक्चरले, इन्टिग्रिटीले पनि तपाईँको अब मेमोरिज यताउतामा ह्याम्पर हुने भयो। तर कसैको ब्रेनै साइजै सानो होला, के होला, वा तपाईँको फिजिकली ड्यामेज भयो भने मेमोरी लस हुने त्यो जुन हुन्छ नि, त्यो पनि हुने भयो। अनि त्यसपछि प्रब्लम चाहिँ कहाँ हुन्छ अरे भने most people are not able to separate that voice from yourself होइन। अनि अफन लाइफ कसरी बिताइन्छ अरे भनेदेखि तपाईँको माइन्डमा जे आइरहेछ भने जुन त्यो थट्स आएको छ तपाईँको, तपाईँ त्यो थट सँगसँगै नै त्यही थट्सकै अनुसार, त्यही थट्सको डिरेक्सनले गर्दाखेरि नै तपाईँले आफ्नो लाइफको डिसिजनहरू लिइरहन्छ, गरिरहन्छ, अनि तपाईँको लाइफ त्यस्तै नै भइरहेको हुन्छ नि त। बुझ्यो मैले भन्नु खोजेँ तपाईँले?
जस मान्छेलाई आफ्नो इनर भोइस कस्तो छ त्यसले नै आफ्नो थट प्याटर्न्स बन्छ, त्यो गर्दा गर्दा नै मान्छेको लाइफ बितिरहेको हुन्छ भन्नु खोजेको नि।
जुन तपाईँको त्यो इनर भोइस भनेर भन्दा तपाईँ कुरा गर्नुहुन्छ नि तपाईँ अर्को एउटा बेन्जामिनसँग, जुन चाहिँ आइडल तपाईँभन्दा योभन्दा अफकोर्स दामी अलिक भर्जनवाला होला, ए तँ यस्तो नगर ए भाइ भनेर तँलाई गाली गर्नेवाला हुन्छ, तपाईँले अब ब्याड हेबिट्स गरिरहेको बेलामा छ्या यस्तो गर्ने भन्ने एउटा होला। तपाईँको जुन त्यो माइन्ड हो नि त, त्यो तपाईँले कुरा गरेर एउटा सोचिरहेको नि त, एउटा सफ्टवेयर जस्तो भयो कि। So that's your mind, whereas brain is brain अब होइन।
त्यो चाहिँ अब हार्डवेयर भयो।
So how your hardware performs has significant impact on your software performance. That is how you think.
सही हो नि।
होइन?
अपग्रेड पनि गरेर राख्न पायो अरे क्या अझै हुन्छ नि।
अपग्रेड पनि गर्नु पायो।
होइन।
सो अब मोस्ट पिपल मान्छेहरूले चाहिँ अब त्यो जुन भोइस र आफूलाई सेपरेट गर्न सके हुँदैन अरे कि। So that is just your voice, that's is just your mind telling you. किनकि ब्रेन त तपाईँको त all the time problem solve मात्रै गर्न खोजिरहेको मात्रै हो, रेस्टमा कहिले पनि छैन होइन टाइपको कुरा हो नि त खास भन्यो भने। यसो लाइक एकदम नर्मल ल्याङ्ग्वेजमा भन्नु खोज्दाखेरि के।
त्यस्तोको कन्सिक्वेन्सेस पनि कस्तो हुन्छ नि त हेल्थमा होइन। जस्तै अब let's चाहिँ आफ्नो सबकन्सियस भोइसले त्यो जुन माइन्ड छ आफूसँग बोलिराखेको त्यो एकदम नेगेटिभ स्पाइरलवाला छ अरे कि। त्यो चाहिँ अब तपाईँको डिप्रेसन एङ्जाइटीसँग रिलेटेड कुरा भयो नि त। सो बेसिकली एउटा फक्टअप माइन्डको कारणले हाम्रो आफ्नो माइन्डफुलनेस पनि अफेक्टेड छ जस्तो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। यसो सिम्पली सोच्ने हो भने अब फिजिकली ब्रेन कतिको कस्तो फङ्सनिङ क्यापेसिटीमा छ त्यसको पनि डिरेक्ट एकदमै इम्प्याक्ट चाहिँ हुने भयो आफ्नो माइन्डफुलनेसमा बारेमा होइन, आफ्नो माइन्डले आफूसँग कस्तो बोल्छ भन्ने कुराको बारेमा।
क्रिकेट हुने भयो सेपरेट गर्न जुन त्यो अब भोइसलाई नै अब आफू आफू त्यही हो भनेर सोचेर अनि त्यसपछि लाइफ बिताइरहन्छ नि त होइन। तपाईँको माइन्डमा जे आयो अनि म त्यही हो भनेर सोचिरहेको हुन्छ नि त हामीले, जुन चाहिँ अब त्यो होइन।
So mindfulness is the state when you know that you are you, your thoughts are not you, that's just your mind. Your emotions are not you, that's just your mind, होइन? भन्नु खोजेको जस्तो कुरा हो क्या।
अफकोर्स, अब सबैले त्यो डिफ्रेन्सिएट गरेर त बाँचिरहेको छैन नि त।
त्यही त। अनि त्यसपछि जो मान्छेले चाहिँ त्यो सेपरेट, जस्तो लास्ट विक पनि हामीले कुरा गरेको थियौँ नि त, जिम क्यारीको कुरा, that's what we are talking about over here क्या राइट now, हुन्छ नि। So you have to see your mind as something else, not yourself. अनि तपाईँले भनेको जस्तै वान्स that mind, अब माइन्डले टेक ओभर गर्छ, ए छ्या त यस्तो छ्या उस्तो भन्दै जुन अब नेगेटिभ सेल्फ बिलिफ, सेल्फ टकहरू हुन थाल्छ दिमागमा, अनि त्यसपछि त्यसको रिजल्ट के हुने भयो त? डिप्रेसन, एन्जाइटी, सुसाइड,
प्रब्लमै प्रब्लम।
होइन? सो वेराज अब यही चिजलाई अब जस्तै नेगेटिभ टक गर्ने दिमाग छ भने अब like how could you possibly become a positive thinking man, a person भनेर भन्दा थ्रु माइन्डफुलनेस भन्ने कुरा भयो यहाँनिर। So you have to train your mind to think positive. तपाईँलाई अब काउन्सिलिङ, थेरापी यताउता सबैमा पनि गर्न ट्राई गर्ने, हेल्प गर्ने त्यही त हो नि। Like whatever negativity you have, a positivity बढाउन, निकाल्न भन्न खोजेको चाहिँ अब खास के थियो भनेदेखि अब तपाईँले जे सोच्दै सोच्दै जानुहुने भयो, तपाईँको लाइफ त्यही नै हुने भयो नि त।
एक्ज्याक्टली।
होइन?
हो, अभियसली मान्छेले एउटा जेन मोमेन्ट जस्तो जिम क्यारीले चाहिँ एट सम पोइन्ट उसले के गरेर, I don't know, maybe psilocybin खाएर गर्यो कि के मसरुम खाएर गर्यो कि ओर प्योरली मेडिटेसनबाट गर्यो, होइन? Because he's experimented through everything, he's a fucking awesome artist पनि नि त, होइन? उसको त लाइफै कस्तो कस्तो थ्रु गइसक्यो अब, होइन? इलुमिनाटीको बारेमा बोल्नेदेखि लिएर he's a different character हुन्छ नि जिम क्यारी चाहिँ।
सो बेसिकली मैले भन्नु खोजेको चाहिँ के कुरा भनेर होइन, जस्तो मेडिटेसन अब तपाईँले जबरजस्ती 10 मिनट्स गर्नुभयो every day, so you're making your brain bigger and stronger, specially the amygdala, होइन? तपाईँले भनेको थियो होइन, ए श्रिङ्क हुन्छ, अर्को कुन चाहिँ ठुलो हुन्छ,
एमिगडाला चाहिँ श्रिङ्क हुन्छ, प्रिफ्रन्टल कोर्टेक्स, हिप्पोक्याम्पसहरू चाहिँ बरु बढ्छ।
बढ्छ। मेडिटेसन एक्सर्साइज गरेर तपाईँको फिजिकली ब्रेन स्ट्रङ चाहिँ हुने भयो, नयाँ नयाँ न्युरोन्सहरू क्रिएट हुने भयो, ब्रेनको फङ्सन राम्रो हुने भयो भन्ने कुरा हो होइन त। तर अब त्यो मेडिटेसन गरेर त्यो जुन बनेको त्यो ब्रेन छ त्यसलाई अब तर एक्चुअलीमा अब त्यो प्र्याक्टिस पनि त गर्नु पऱ्यो नि त। मैले भनेको छु, there are two kinds of learning रे क्या दाइ, होइन? एउटा लर्निङ भयो लाइक फर इक्जाम्पल काइन्डनेस। तपाईँले एउटा मान्छेलाई काइन्ड हुनुपर्छ, काइन्ड भयो भने यस्तो यस्तो राम्रो हुन्छ, वर्ल्डमा यस्तो मान्छे काइन्ड चाहिएको छ, काइन्डनेस चाहिरहेको छ, होइन भनेर तपाईँले सिकाइरहनु भएको छ एकजना मान्छेलाई। That does not necessarily makes that man kind.
Course not.
तपाईँले अब मेडिटेसन गर्नुभयो, मेडिटेसन गरेर के हुन्छ खास? ब्रेन स्ट्रङ हुन्छ, हामीले अघिदेखि त्यही भनेर, लाइक बलियो हुन्छ, मसल साइज बढ्छ, त्यसमा नयाँ नयाँ न्युरोन्सहरू क्रिएट हुन्छ, नयाँ सर्किट्सहरू क्रिएट हुन्छ भन्ने कुरा भयो नि त त्यहाँनिर। अब मान्छेहरूलाई अब कस्तो हुन्छ भनेदेखि अब त्यो माइन्डमा मेडिटेसन गऱ्यो भने चाहिँ मेबी जुन त्यो नेगेटिभ सेल्फ टकहरू भइरहेको हुन्छ आफूबाट, लाइक डिप्रेसन, एन्जाइटी हुने, पहिला पहिलाको सोचेर डिप्रेसन हुने, फ्युचरको सोचेर एन्जाइटी हुने भयो होइन, अनि सुसाइड केसेसहरू त्यस्तो हुने, अब नेगेटिभ सेल्फ टकहरू धेरै भएर हो नि त। So why do we need therapy भन्दाखेरि चाहिँ अब थेरापी गरेपछि चाहिँ एउटा डिप्रेसन भएको मान्छे थेरापी गरेर ठिक किन हुन्छ भन्दाखेरि because we feed them the positive. एउटा थेरापी गरिसकेपछि होइन, मोर माइन्डफुल हुन सिकाएर त हो नि त। ब्रेन तपाईँको न्युरो साइन्स हो भने your mind is psychology. अलिक डिफ्रेन्स फिल भइरहेको छ होला अझै। मैले भन्नु खोजेको चाहिँ त्यो क्या, मेडिटेसन मात्रै गरेर चाहिँ हुँदैन भन्नु खोजेको क्या, त्यही भएर।
मेडिटेसन त एउटा एक्सर्साइज जस्तो भइहाल्यो नि, त्यो त इन्कोर्पोरेट विथ लाइफ गर्ने भयो नि, त्यो मात्र गरेर त अफकोर्सै हुँदैन नि।
त्यही भने
त्यो त अफकोर्स त्यही नै हो, त्यो चाहिँ
त्यो चाहिँ गर्नु पऱ्यो। सो अब अवेरनेस हुनु पऱ्यो, knowing what your mind is doing, होइन?
Understanding what, questioning what you're thinking पनि क्या। अहिले त्यो चाहिँ मलाई अति दामी लाग्यो क्या अहिले त्यो सुन्दाखेरि चाहिँ, होइन?
त्यो अवेरनेस, त्यो लेभलको अवेरनेस चाहियो क्या।
अब आफूले त सोचिरहेको हुन्छ भन्ने कुरा त अवेरनेस छ के, अनि किन सोचिरहेछ भने जस्तो पनि त्योसम्म आइसक्नु पऱ्यो क्या अब, हुन्छ नि। त्यो चाहिँ सोचेर हिँड्नु पऱ्यो जस्तो लाग्यो क्या अब चाहिँ।
अनि त्यसपछि मैले अघि नै सोधेको थिएँ, के भन्छ, कनेक्सन, जस्तो काइन्डनेसको कुरा, होइन? काइन्डनेसको कुराहरू पनि अब त्यो मान्छेलाई फिल गर्नुपर्छ नि त। लाइक जति सिकेर पनि हुँदैन त्यो चिज, होइन? तपाईँले धेरै मेडिटेसन गरेर तपाईँ धेरै काइन्ड हुने त होइन नि त। That's up to you नि त, होइन? एप्रिसिएसन बढाउनु पऱ्यो मान्छेहरूको, होइन? जुन चाहिँ मेडिटेसनले गर्न हेल्प गर्छ। So if you do 10 minutes meditation every day, यो चिजहरू गर्न हेल्प गर्छ, किनकि भनेको जस्तै पोजिटिभ न्युरोन्सहरू एक्टिभेट हुन्छ मेडिटेसनहरू गरिसकेपछि, होइन? अनि you're more prone to अब make better positive decisions, because सबै अब ब्रेनको न्युरो सर्च अब सर अब भन्छ नि न्युरोन अब सर्किट्सहरू नै सबै पोजिटिभ ब्रेन एरियाजबाट आइरहेको छ, किनकि
जे फिड भइरहेछ नि पुरै सबै पोजिटिभमै जाने भयो नि त,
जाने भयो। अब इन्साइट्स, अब आफ्नो सेल्फ टकको त्यो सेल्फ नेरेटिभ कस्तो छ, आफ्नो माइन्डसँग कुरा गर्ने बेलामा आफू कस्तो मान्छे छ भन्ने कुरामा पनि चेन्ज ल्याउनु सक्नु पऱ्यो कि। It's not about just sitting down and doing meditation for half an hour कि। त्यसो गरेर त 12 घन्टा गरेर पनि के काम लाग्दैन, until and unless you have that psychological change also नि त। तपाईँले मेडिटेसन गरेर न्युरोलोजिकली चेन्जहरू, नयाँ नयाँ पाथवेजहरू ल्याउन सक्छ होला, तर साइकोलोजिकली त ल्याएन भने त अनि त्यो मेडिटेसन गरेको के काम लाग्यो भन्ने कुरा भयो नि त।
पोजिटिभिटी ल्याउन सकेन भने त के काम लाग्यो?
कसरी के काम लाग्यो? अब यहाँ बसेर कुरा गरेर मात्रै पनि त भएन नि त। We have to go out there and we have to like do, अनि बल्ल हामी
प्र्याक्टिसमा पनि लिएर आउनु पायो।
भन्ने कुरा भयो कि।
So learning and practising.
अनि त्यसपछि अब आफ्नो नेरेटिभ कस्तो छ भन्ने कुराले धेरै फरक पार्ने भयो। लाइक त्यही अब मेन्टल हेल्थको इस्युजहरू, लाइक डिप्रेसन, एन्जाइटी, होइन? अब जस्तो आफूले सोचिरहेको छ आफ्नो बारेमा, आफ्नो लाइफ त्यस्तै त्यस्तै हुँदै गएपछि त्यस्तै नै हुने भयो नि त। So you have to take yourself out, होइन? अब लाइक थेरापिस्टमा गर्ने त्यही भयो, थेरापिस्टहरूले, होइन, काउन्सिलर्सहरूले। सो अब अनि अर्को कुरा चाहिँ के भने, अब लाइफमा you have to have a purpose, होइन? Having a purpose and knowing, होइन, कि तपाईँको लाइफ एउटा सही डिरेक्सन, राइट डिरेक्सनमा गइरहेको छ, होइन? र तपाईँले तपाईँको लाइफमा गरिरहनु भएको छ सबै चिज, एउटा एक्टिभिटी तपाईँले लाइफ आफ्नो बिताइरहनु भएको छ, and it has to be part of that life, तपाईँले गरेको एक्टिभिटिजहरू, होइन? अब जस्तो अब मान्छेहरूलाई हुन्छ नि त, अब बिन तान्नु पऱ्यो भनेर फ्रस्ट्रेसन भइरहन्छ, which is unnecessary नि त, होइन? मान्छेलाई भइरहन्छ, किनकि अब लाइक जब वान्स you start taking कि बिन टेक लाइफ बाई बिन निकालेर त्यहाँ लानु पनि अब मेरो, होइन, पार्ट अफ लाइफ हो, यो मेरो पर्पस हो भन्ने लाइक त्यो इन्क्लुसिभ हुन सक्छ कि सक्दैन त्यस्तो एक्टिभिटीहरू, त्यस्तो त्यस्तो एक्टिभिटीहरू नै गर्नु खोज्नु र अनि गराउनु, होइन, भन्ने टाइपको त्यो अब पर्पस हुनु। घर आउनुभन्दा अगाडि त्यहाँनिर अब आधी घन्टा पार्कमा बसेर मेडिटेट गरेर टक्क घरमा आएर पनि, घरमा आएर चाहिँ अब हुन्छ नि, बिङ त्यो पर्पसतिर ड्रिभन भएर लाइफ बिताइरहेको छैन भने त what's the point of that meditation, होइन?
त्यो गरेन भने नेचुरली नै आउनु पऱ्यो नि त्यो कुराहरू त।
माइन्डफुलनेस भन्ने बित्तिकै अब मेरो लागि चाहिँ जस्ट ओन्ली मेडिटेसन चाहिँ होइन। So there is so many psychological things going behind, होइन, माइन्डफुलनेस एन्ड मेडिटेसन जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो बुझाइ चाहिँ यस्तो थियो कि मैले जब यो माइन्डफुलनेसको बारेमा अलिकति डिप इनसाइड हेर्न थालेँ, होइन, I knew, मलाई पनि त्यस्तै हुन्थ्यो। I used to think like mindfulness भनेको it's just meditation, होइन? त्यसपछि लाइक आफै हुन्छ भनेर, like it's not going to happen आफै क्या। बुझ्नु नि मैले भन्नु खोजेको चाहिँ, होइन? एउटा मान्छेलाई जबरजस्ती त्यहाँनिर ल मेडिटेट गर् त अब दिनको एक घन्टा भनेर भन्यो भने त्यो अटोमेटिकली चेन्ज हुँदैन नि त त्यो मान्छे। You have to have that psychological effect to change, होइन? त्यो चेन्ज अब that is your mind. त्यति नै थियो जस मैले भन्नु खोजेँ, त्यही हो कुरा। सो हो, मेडिटेसन गर्नुपर्छ, तर meditation itself is not going to help.
त्यो त अब हुँदै हुँदैन।
सो एक्चुली आफ्नो लाइफमा चेन्जेसहरू ल्याउनुपर्छ, त्यो एफर्ट लगाउनुपर्छ, अनि त्यसपछि चाहिँ अब like meditation is going to help you to do that.
अरू के के गर्न सक्छ भनेर, होइन, यसो सोच्यो अरे कि ल अब के ल मेडिटेसन एउटा भइहाल्यो, माइन्डफुलनेस, अरू के के गर्न सक्छ भने चाहिँ हाम्रो ग्रिन लाइफको अगाडि अगाडिको एपिसोडहरू पनि हेर्नुहोस्, होइन? हामीले धेरैवटा कुराहरू चाहिँ खासमा लगेर, होइन, यस्तो सोच्ने हो भने हाम्रो सबै कुरा नै, होइन, mindset, mindfulness, mental health, यस्तो यस्तो कुराहरू भइरहेछ नि त। सो बेसिकली हामीले कुरा गर्न खोजेको त overall health and well-being, high performance, living a happy, meaningful life, होइन, सबै तरिकाले।
अनि इन्फर्मेटिभ पनि होस्, फन पनि होस्, त्यो नै हो नि त खासमा। अनि अरू के गर्न सक्छ भनेर सोच आयो भने चाहिँ हेर्नुहोस् हाम्रो एपिसोडहरू।
होइन, टक्क लाएर मेडिटेट गर्ने लाइक एभ्री 2 मिनट्स, अनि त्यसपछि टक्क लाएर हाम्रो एपिसोड हेर्ने, अनि ह्याप्पी हुने अनि
अति दामी हुन्थ्यो खासमा। अब मेडिटेसन नगर्ने मान्छेहरूलाई अब म मेडिटेसन गर्दैन भने जस्तो फिल हुन्छ नि। मैले पनि अहिले गर्दिनँ नि त। मैले एक जमानामा गर्थेँ, अहिले गर्दिनँ। तर अहिले चाहिँ कस्तो भने बेला बेलामा अब हुन्छ नि, यतिकै फ्री भयो भने अब सधैँ फोन लिएर स्क्रोल मात्र गर्ने नि ध्यान हुन्छ नि त। कहिले कहिले चाहिँ अब हुन्छ नि, 5 मिनट यतिकै हुन्छ नि। कहिले कहिले म म्युजिक, अब गाडीमा जाँदा पनि जहिले कि म्युजिक बजिरहेको हुन्छ कि के भइरहेको हुन्छ, त्यो सबै स्टिमुलेसन भइरहेको हुन्छ नि त। म चाहिँ सबै बन्द गरेर नि जस्ट हुन्छ नि, ड्राइभ मात्रै गर्ने, ड्राइभिङमा फोकस भनेर सबै बन्द गरेर त्यो स्टिमुलेसन सबै हटाएर त्यतिखेर त्यसरी मेडिटेसन भयो क्या त्यहाँनिर, होइन? अब खासमा धेरै कम्प्लेक्स बनाउनु भन्दा सानो सानो कुरामा गर्ने, होइन? अब मोमेन्टहरू लिने हुन्छ नि, बेला बेलामा टाइम पाएको बेलामा यसो सोचिहाल्यो भने, ए मेडिटेसन भन्ने दिमागमा आउने बित्तिकै 4 सेकेन्ड सास फेरिदिउँ न त, अनि तिनवटा लामो सास याद गऱ्यो, भयो, हुन्छ नि। त्यस्तो तिनवटा लामो सास दिनभरिमा कतिचोटि गर्नुहुन्छ, हामी कतिचोटि गर्छौँ, त्यसले क्या अफेक्ट हुन्छ अरे कि ब्रेनमा।
अनि यति भन्दै see you in next episode. Green liming, keep liming.
Until then, signing out.
Jay Shambhu.
Peace.